बर्दिवास रेलको अवस्था कन्त बिजोग छ। तपाईँ जानुहोस्, हेर्नुहोस्, रिपोर्टिङ गर्नुहोस्। म 14 घर परिवारलाई साक्षी राखेर भन्छु, म जनकपुरमा जानेछु, जयनगरमा जानेछु र बर्दिवासमा जानेछु, देखाउनेछु किसानहरूको पीडा। आज ती किसानहरू जुन समस्यामा छन्, उनीहरूको माग भनेको हाम्रो माग हो, हामी सबैको साझा माग हो।
चस्किहाल्यो।
उहाँहरूले के माग्नु भएको छ? चलाउनु भए रेल चलाऊ, संस्थागत रूपमा चलाऊ, मुआब्जा देऊ, अन्तर्राष्ट्रियबाट मान्यता हुन्छ। मुआब्जा दिँदाखेरि पनि कसैलाई धेरै कसैलाई थोरै भागबन्दा लगाउने, आफ्ना मान्छेलाई पऱ्यो भने जम्मै दिने, धेरै पैसा दिने, अनि गरिब जनता किसानलाई पऱ्यो भने भाग बटाएर दिने, त्यो पनि नदिने।
कोरियन।
यस्तो पनि हुन्छ। रेल विभागको के औचित्य छ? हाम्रो देशको रेल विभागमा कति पैसा खर्च भएको छ? उहाँहरूले भन्नुभयो रेल विभागकोसँग पैसा छ, तर न किसानले पैसा पाएको छ, न स्थानीय बासिन्दाले पैसा पाएको छ, न मुआब्जा पाएको छ। अनि रेल विभागको नाममा बर्मलुट हुन्छ, भ्रष्टाचार हुन्छ, आफ्ना नाता गोतालाई पालिन्छ, जागिर दिन्छ, अनि एउटा पनि राम्रो मान्छे हुँदैन रेल विभागमा, योग्य मान्छे हुँदैन, सक्षम मान्छे हुँदैन। यस्तो अवस्थामा रेल चल्छ? नेपालीहरूको सपना छैन। पूर्व पश्चिम रेल, उत्तर दक्षिण रेल,
किरण काठमाडौँ,
सिधै काठमाडौँ रेल,
किरण काठमाडौँ।
तर खोइ त्यो रेलको सपना? केपी शर्मा ओलीले दोस्रो पटक प्रधानमन्त्री हुँदाखेरि उहाँले भन्नुभएको थियो, पहिलो पटक हुँदा पनि उहाँले भन्नुभएको थियो रेल रेल रेल। तर आज रेल विभागले राम्रो नेतृत्व पाएन। रेल विभागमा बर्मलुट भइरहेछ, भ्रष्टाचार भइरहेछ, तथ्याङ्कहरू बाहिर आइराखेको छ। म त भन्छु प्रधानमन्त्रीलाई, तत्काल यदि हाम्रो देशमा जयनगर, जनकपुर, बर्दिवास रेल हामीले चलाउन सक्दैनौँ भने खारेज गर्नु, रेल विभागै खारेज गर्नु, नपाउनु सकिँदैन भने किन चाहियो? तपाईँ भन्नुहुन्छ प्रधानमन्त्री रेल चाहियो, अब हामी पनि चाहन्छौँ रेल चाहियो, तर रेल विभागमा योग्य मान्छे राख्नुहोस् न, सक्षम मान्छे राख्नुहोस् न, विज्ञ राख्नुहोस् न। पार्टीको कार्यकर्ता राखेर पार्टीको कार्यकर्ता पाल्ने, रेल विभागलाई आफ्नो चाहना अनुसार काम गर्ने र मागी खाने भाँडो नबनाउनुहोस्। म त आग्रह गर्न चाहन्छु प्रधानमन्त्री, तपाईँले भन्नुभएको छ नेपाललाई अब रेलमै अगाडि बढाउनुपर्छ, रेल आओस्, भारतबाट आओस्, चिनबाट आओस्, तर एउटा रेल हामीले जयनगर, जनकपुर, बर्दिवास रेल त चलाउन सकेका छैनौँ नि। यी किसानहरू आज रोएर काठमाडौँ आएको कति दिन भयो, रेल विभागमा गएर आन्दोलन गरिरहनु भएको छ, मुआब्जा पाउनु भएको छैन, के खाने के लगाउने कस्तो ठुलो समस्यामा छन्, त्यहाँ दादागिरी हुन्छ, आफ्नो मान्छेलाई पैसा वितरण हुन्छ, यस्तो समस्या छ देशमा। त्यसैले पत्रकार साथीहरूलाई म आग्रह गर्न चाहन्छु, अब हामीले एकपटक प्रश्न गर्नै पर्छ प्रधानमन्त्रीलाई, भौतिक पूर्वाधार यातायात मन्त्रीलाई, देवेन्द्र दाहाललाई, कि त रेल विभाग राम्रोसँग चलाउनु छैन भने खारेज गर्नुहोस् र बर्दिवासका किसानहरूलाई 14 घर परिवारलाई तुरुन्त मुआब्जा दिनुहोस्, उहाँले चाहे अनुसार, उहाँले मागे अनुसारको मुआब्जा दिनुहोस्, मागे अनुसार। विकासमा कहिले पनि जनता बाधक छैन, देशमा विकास हुनैपर्छ, जनताको चाहना छ समृद्धि र विकास। देशमा विकास हुने भनेको पूर्वाधारले हो, यातायातले हो, रेलले हो। आज भारत कहाँ पुगिसक्यो विकासको गति हेर्नुहोस् त, रेल, भारतको रेलको सञ्जाल हेर्नुहोस्, कुन अवस्थामा भारतले रेललाई अगाडि बढाइसक्यो। ती बिहारमा हेर्नुहोस्, युपीमा हेर्नुहोस्, उत्तराखण्डमा हेर्नुहोस्, सिक्किममा हेर्नुहोस्। हामी एउटा जयनगर, जनकपुर, बर्दिवास रेल त व्यवस्थित गर्न सक्दैनौँ, चलाउन सक्दैनौँ, एउटा राम्रो रेल हामीले सञ्चालन गर्न सक्दैनौँ, रेल चल्ने नेपाली जनताको सपना हामीले पुरा गर्न सक्दैनौँ भने के काम? रेल चाहिन्छ, तर लापरवाही, अनियमितता, भ्रष्टाचारहरूको लागि होइन रेल विभाग भनेको। त्यहाँ बसेर कमिसनको ठुलो चलखेल, पैसा फ्रिज भइराखेको छ। तपाईँले भन्नुभयो होइन, 3 अर्ब रुपियाँ होइन, 3 अर्ब रुपियाँ पैसा फ्रिज भइरहेको छ,
हो त्यहाँ, हो त्यहाँ, उहाँ
तर पनि मुआब्जा पाउँदैन।
उहाँ पछाडि यहाँ के उहाँ।
त्यसैले एउटा अभियान सुरु गरौँ आजबाट। म तपाईँलाई साक्षी राखेर भन्छु, तपाईँहरूको माग जबसम्म सम्बोधन हुँदैन रिषि धमला तपाईँको साथमा रहनेछ। ढुक्क हुनुहोस्। म 14 घर पीडित परिवारलाई राखेर आज घोषणा गर्न चाहन्छु, तपाईँहरूको माग पुरा गराउन म अन the spot जानेछु, बर्दिवास पुग्नेछु र त्यहाँको वास्तविकता देखाउनेछु जनतालाई। सरकारलाई, प्रधानमन्त्रीलाई प्रश्न गर्नेछु। पीडितलाई ठुलो पीडा छ, जहिले पनि पीडै पीडामा पीडित, के खाने, के लगाउने, कहाँ बस्ने, छोराछोरीलाई कहाँ पढाउने। अहिले एउटा अध्यादेश आएको।